दर्शकवृन्द नमस्कार, म ध्रुवजङ थापा। हामी पछिल्ला दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको ऐतिहासिक पहिलो महाधिवेशनका सन्दर्भमा चितवनमा छौँ। सो सन्दर्भमा विभिन्न व्यक्तित्वहरूसँग विशेष गरेर रास्वपाको केन्द्रीय सदस्यका लागि पहिलो चरणमा मतदान हुँदैछ। आज हामी 9 गतेमा छौँ। आज हामी असारको 9 गते छौँ, तेस्रो दिन रास्वपाको ऐतिहासिक महाधिवेशनको। सो सन्दर्भमा विभिन्न व्यक्तित्वहरू राजनीतिमा भनौँ न प्रवेश गरिरहनुभएका, आइरहनुभएका, रास्वपासँग आबद्ध हुनुभएका व्यक्तिहरूसँग हामीले तपाईँहरूसँग साक्षात्कार गर्ने र उहाँहरूको दावेदारी के छ लगायतका विषयमा चर्चा गर्ने त्यो प्रयत्न गरिरहेका छौँ। सो सन्दर्भमा हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका पर्यटन विभाग प्रमुख हुनुहुन्छ, अब यो भनौँ न यो महाधिवेशनभन्दा अगाडिका सुमन विक्रम पाण्डेजी हुनुहुन्छ। उहाँको के हो आकाङ्क्षा, उहाँ के का लागि प्रत्याशी हुनुहुन्छ र उहाँको राजनीतिक इतिहास र रास्वपासँगको सम्बन्ध के हो, यी विविध विषयमा तपाईँसँग चर्चा गर्छौँ। तपाईँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार ध्रुवजी।
अब विशेष गरेर तपाईँ र यो रास्वपाको सम्बन्ध के हो, कहिलेदेखिको, कहिलेदेखि जोडिनु भयो हजुर चाहिँ?
ध्रुवजी, वास्तवमा म यो रास्वपामा आउनुभन्दा अगाडि कुनै पनि राजनीतिक पार्टीमा आबद्ध थिइनँ। एउटा सचेत नागरिकको हिसाबले र मुलुकमा व्यावसायिक क्षेत्रमा लागेर लामो समय काम गर्दै गर्दा म एउटा विकासको अभियन्ता थिएँ र अर्थतन्त्रको सुदृढता म चाहन्थेँ। त्यसकारण अर्थतन्त्र सम्बन्धी कुराहरूमा मेरो रुचि थियो। यस सन्दर्भमा राजनीति पनि चाहिँ टिका टिप्पणी गर्ने विषय त आइ नै रहन्थ्यो। तर गत 2079 सालको निर्वाचनमा तपाईँहरूलाई पनि याद होला, स्थानीय निर्वाचनमा जब काठमाडौँमा बालेन शाह विजयी हुनुभयो अनि धनगढीमा हाम्रो गोपाल हमालजी, गोपी हमालजी अनि सुनसरीमा हाम्रो हर्क साम्पाङ राईजी, त्यसले एउटा नयाँ राजनीतिक माहौल सिर्जना गर्यो।
हो, गोपी हमाल हो
के गर्यो भने अब old and tested people can not do, we have to look for new faces, new generation politicians भन्ने हिसाबमा त्यसको लगत्तै 8-10 महिनापछि भएको आम चुनावमा नयाँ फेसहरूको खोजी हुन थाल्यो, माहौल बन्यो, मान्छेले लट्ठी पार्टी दर्ता गर्यो, यो स्वतन्त्र भन्ने भयो, एक्लै चुनाव लड्ने माहौल बन्यो।
हो।
त्यही हिसाबमा मेरो नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 पनि, नुवाकोट जिल्ला 77 जिल्लामा असाध्यै पोलिटिकल्ली कन्सियस जिल्ला हो र क्षेत्र नम्बर 2 मा पनि त्यहाँका जनताहरूले नयाँ अनुहारको खोजी गर्न थाले। किनभने त्यहाँ एउटा परिवारवाद हाबी भएर लामो समयसम्म दुईटा परिवारको मात्रै राजनीतिमा रचगच भएको अवस्था थियो, जनताहरू निराश नुवाकोटमा।
नुवाकोटमा हजुर।
अनि अब
तपाईँ चाहिँ ठ्याक्कै कहिले कहाँबाट जोडिनु भयो सन्दर्भमा?
नयाँ अनुहार खोज्ने क्रममा अब त्यहाँ काठमाडौँको साथीहरूले नि मलाई परिचय गराउनु भयो र हाम्रो कुराकानी भएर हामी कुरा गर्दै थियौँ। अब यो कुरा एक कान दुई कान मैदान यत्रो त छ हाम्रो नेपालमा, अब राष्ट्रिय स्वतन्त्र पार्टीको हेडक्वार्टरमा पनि पुग्यो।
हो हो हो, पुग्यो
व्यक्तिगत रूपमा मलाई रविजीले चिन्नुहुन्थ्यो, हामी पर्यटनका कार्यक्रमहरूमा सँगै काम गरेका पनि छौँ, उहाँ टुरिज्मको ब्रान्ड एम्बासडर पनि हुनुहुन्थ्यो होइन।
व्यावसायिक सन्दर्भ पनि हो हो।
अनि त्यसपछि हाम्रो भेटघाट भएर अनि ल नुवाकोटमा गएर चुनाव लड्ने भन्ने हिसाबमा मलाई देखेर उहाँ पनि उत्साहित हुनुभयो, किनभने एउटा व्यावसायिक क्षेत्रमा एउटा नाम भएको मान्छे,
भनेपछि तपाईँ चाहिँ रविजीसँग यो पार्टी खोल्नुभन्दा पूर्वदेखि नै चिनजान सम्बन्ध थियो?
व्यक्तिगत चिनजान थियो तर हाम्रो राजनीतिक सम्बन्ध होइन।
चिनजान थिएन।
र त्यसकारण उहाँ अब त्यसपछि चिनेकै मान्छे आएको र उहाँलाई नै मलाई ब्याकग्राउन्ड थाहा भएको कारणले, उहाँ मेरो ब्याकग्राउन्ड थाहा भएको कारणले अनि ल राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने भन्ने एउटा हाम्रो सल्लाह भयो। मलाई पनि अब यो नयाँ शक्तिहरू यसरी उदयमान हुँदा मैले पनि केही यो प्रोसेसलाई मैले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले म मेरो आफ्नो एम्बिसन फुलफिल गर्नुभन्दा पनि यो पोलिटिकल रिफर्मको एउटा नयाँ डिस्कोर्सको चाहिँ अवस्थामा मैले मेरो नै कन्ट्रिब्युसन हुनुपर्छ भनेर म जोइन म होमेँ।
गर्नु तपाईँ हाम फाल्नुभयो, होमिनु भयो। पहिलो पटक तपाईँले यो जीवनमा यो उमेरसम्म आउँदासम्ममा पहिलो पटक सदस्यता लिएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको हो, पहिलो पार्टी हो।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी मेरो पहिलो पार्टी हो। हजुर,
अब त्यो अन्तिम पनि हुन्छ।
हुनसक्छ। अब म एउटा ड्युटी छ, आर्थिक क्षेत्रमा काम गरेर कसरी मुलुकलाई चलायमान बनाउन सकिन्छ र विकासको गतिमा लान सकिन्छ, यहाँ मुलुकको समस्या के हो, हामीसँग भएका अवसरहरू के हुन्, अनि भूराजनीतिक अवस्था कस्तो छ, अन्तर्राष्ट्रिय अवस्थाबाट के कस्ता अवसरहरू आउन सक्छ भन्ने म धेरै विश्लेषण गर्ने मान्छे हुँ। त्यसकारण मैले अवसरहरू देखाएको छु अनि त्यसकारण अब चाहिँ आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीमै लागेर मैले काम गरिरहेको छु।
अब ठ्याक्कै अब यो हामी विषयवस्तुमा प्रवेश गरौँ।
हजुर
अब तपाईँहरूको ऐतिहासिक प्रथम महाधिवेशनको धुमधामसँग चलिरहेको छ अहिले।
हजुर हजुर हजुर।
लगभग बन्द सत्रको सुरुवातको सङ्घारमै छौँ हामी ठ्याक्कै अहिले भन्दाखेरि।
हजुर हजुर
तपाईँ केन्द्रीय सदस्यको प्रत्याशी होइन त, उम्मेदवारी तपाईँ लगभग लगभग दिनुभयो।
हजुर हजुर
त्यसका लागि त फेरि पछिल्लो क्रममा समर्थन गर्नेलाई चाहिँ फेरि उठ्न नपाउने भन्ने पनि आएछ नियम।
हजुर हजुर
अहिले चाहिँ फेरि प्रस्तावक र समर्थकलाई चाहिँ उठ्न नपाउने भन्ने कुरो पनि नयाँ नियम आएको जस्तो देखिन्छ।
हजुर हजुर
तपाईँ केन्द्रीय सदस्य बने र मात्रै हो कि अझै माथि पदाधिकारी हो भने तपाईँको के छ सोच?
हजुर। अब अहिलेको अवस्थामा म हाल राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय पर्यटन तथा संस्कृति विभागको प्रमुखको रूपमा कार्यरत छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अगाडि लिएर जाने एउटा भिजन, मिसन र एक्जिक्युसन प्लान मैले पुरा तयार गरेको छु। अब उपाय, आइडिया र इनोभेसन जति नै चाहिँ राम्रो र आकर्षित भए पनि त्यो हरेक कुराहरू त्यसलाई परिचालित गर्नको लागि, त्यसलाई कार्यान्वयन गर्नको लागि राजनीतिक हैसियत एकदमै जरुरी हुँदो रहेछ।
एकदमै
त्यसकारण मैले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा रहेर हामीले तयार गरेको गुरु योजना लगायत अन्य नयाँ आउन सक्ने अवधारणाहरूलाई लक्षित गरेर ती कुराहरूलाई मूर्त रूप दिनको लागि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा मैले चाहिँ आफ्नो उपस्थिति चाहेको हो। त्योभन्दा अगाडि भन्ने कुरा भोलिको दिनमा अब के हुन्छ म आजै भन्न सक्दिनँ। अहिलेसम्मको सोचमा म केन्द्रीय सदस्यमै जाने मेरो लक्ष्य हो।
लक्ष्य छ। के छ त अब फेरि तपाईँ अलि फेरि कार्यकर्ता माझ होइन, प्रतिनिधिहरूमा चाहिँ कति लोकप्रिय हुनुहुन्छ, कसरी चिन्ने तपाईँलाई, फेरि नचिन्लान्, मतदान कति गर्लान् नगर्लान्, के भयो भन्नुहुन्छ?
जिन्दगीमा मेरो चाहिँ एसेट भने पनि, अपर्च्युनिटी भने पनि, मेरो रिस्क भनेको पनि टुरिज्म नै हो।
टुरिज्म
म 38 वर्षसम्म पर्यटनको travel, trekking, hotel, airline, helicopter विभिन्न कार्यक्रम व्यवस्थापनको काम गरेको हुनाले मेरो व्यापक सञ्जाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा रहेको छ।
गर्नुभयो, तर पोलिटिक्स तपाईँको नयाँ हो
आफ्नै एउटा व्यक्तिगत एउटा चिनापर्चीको सञ्जाल त्यो एउटा कुरा भयो र विभिन्न चरणमा काम गर्ने सिलसिलामा आफू पनि परिचित भएको र मिडियाले तपाईँहरूले स्टोरी बनाएर मेरो बारेमा मसँग संलग्न गरेर जुन समाचार र कथाहरू सम्प्रेषण गर्नुहुन्छ त्यसले पनि मेरो व्यक्तित्व परिचय भएको छ है।
छ।
अब 2079 सालको चुनावमा म नुवाकोट जस्तो जिल्लामा गएर पहिलोचोटि लड्दाखेरि म दोस्रो भएको, फर्स्ट रनर अप भएको हो।
रासोपादेखि नै।
हजुर, 16,477 मत ल्याएको त्यहाँ होइन।
तर तपाईँ त रासोपासँग त सुरुवातदेखि नै नजिक हुनुहुँदो रहेछ, अलिक चर्चामा बाहिर फेममा अलिक कम आउनुभयो, देखिनुभयो, किन फेरि?
हजुर हजुर हजुर
तपाईँ आफै पर्यटन व्यवसाय पनि पर्नुभयो, पर्यटन विभागको तपाईँ प्रमुख पनि हुनुभयो, तर अलि त्यो चहलपहल अलिकति चर्चा परिचर्चा पार्टीभित्र, आन्तरिक पार्टीभित्र त्यो अलिक कम देखियो।
हजुर हजुर हजुर। मेरो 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 चाहिँ तपाईँको क्षेत्र चाहिँ अलिकति चाहिँ मौलिक छ होइन। म पर्यटन र अर्थतन्त्रसँग त्यो विषयमा तपाईँले हेर्नुहुन्छ भने तपाईँले मलाई मुलुकभरि नै चलायमान देख्नुहुन्छ।
पाउनु त्यो पोलिटिकल्ली।
पर्यटनको क्षेत्रमा हेर्नुहुन्छ भने म अन्तर्राष्ट्रिय रूपमा चलायमान छु। पेसिफिक एसिया ट्राभल एसोसिएसन भन्ने एउटा संस्था छ जसको नेपाल 1975देखि सदस्य छ। नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय पर्यटन बजारमा लैजाने काम चाहिँ यो हाम्रो पेसिफिक एसिया ट्राभल एसोसिएसनले गर्छ। त्यसको म 4 वर्ष महासचिव भएर र विगतको 2 वर्ष म उपाध्यक्ष पदमा काम गरेर मैले चाहिँ अवकाश लिएको हो। त्यसकारण मेरो क्षेत्रमा म परिचित छु। राजनीतिक क्षेत्रमा म छैन, किनभने म प्रोफेसनल पोलिटिसियन होइन। म 24 घन्टा राजनीति गरेर हिँड्ने मान्छे होइन। म हामी जस्तो चाहिँ विज्ञहरूले, हामी जस्तो व्यावसायिक अनुभव हासिल गरेका मान्छेले आफ्नो चाहिँ अनुभवको पुँजी राजनीतिक पृष्ठभूमिमा पोलिटिकल पार्टीहरूसँग साझेदारी गरेर यो मुलुकको विकासको खाका कोर्ने क्रममा हामी सहयोगी हुनुपर्छ भन्ने कुरामा विश्वास राख्ने व्यक्ति हुँ। त्यसकारण हरेक दिन चाहिँ म त्यहाँ राजनीतिक नारा बोकेर हिँड्ने मान्छे होइन।
अब ठ्याक्कै यो महाधिवेशनले तपाईँहरूको एउटा सिद्धान्त वैचारिक स्पष्टतालाई पनि प्रष्ट बनाउने भन्ने छ।
हजुर हजुर हजुर
के छ अब बालेनज्यूहरू आएपछि समाहित हुनुभयो, अन्य धेरै विभिन्न खेमाहरू आउनु भएको छ।
हजुर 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 हजुर
अब यो महाधिवेशनले रासोपाभित्र झन् फुट लिएर आउँछ, रवि सर्वेसर्वा भएर आउँछन् किनकि उनको मुद्दाहरू पनि फिर्ता भयो।
हजुर
त्यसपछि अब बालेन आफै पनि अलि भनौँ बोलीमा पनि केही विवादित देखिएको छ।
हजुर।
यसो गर्दाखेरि रवि र फेरि फाट आउँछ, फ्याक्सन आउँछ भन्ने छ, के भन्नुहुन्छ?
रविजी र बालेनजीको कुरा गर्दाखेरि एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने यो मुलुक 35-40 वर्ष एउटा पोलिटिकल कोर्समा गएको, एउटा चाहिँ त्यो सीमित राजनीतिक शक्तिहरूले चाहिँ यो मुलुकमा हाबी भएर चाहिँ गुजारा गरिरहेको अवस्था हो। र त्यो सीमित राजनीतिक शक्तिका पनि सीमित नेताहरूले म्युजिकल चेयरको रूपमा चाहिँ यो मुलुकलाई हाँकेर अग्रगमन कुनै पनि दिन नसकेर जनतालाई निराशा नै निराशा हो। र अब यहाँ भाषा र भाषणको चाहिँ राजनीति थियो होइन।
हो।
अब त्यो अवस्थामा गइरहेको कोर्समा एउटा डिस्कोर्स क्रिएट गरेर त्यो सम्पूर्ण परिस्थितिलाई एकदम उथल पुथल भनेर चाहिँ एउटा मुभिङ एन्ड सेकिङ भनेर भन्छौँ हामी अङ्ग्रेजीमा, त्यो गर्ने बहादुर भने रवि लामिछाने नै हो होइन। किनभने यहाँ भाषा र भाषणको राजनीतिबाट शेरका बदला सवा शेर भने जस्तो उहाँ सबै नेतालाई नै भाषण गरेर लडाइदिन सक्ने मान्छे, उहाँको घाँटीमा सरस्वती छ, उहाँको बोलीको प्रभावले एउटा ठुलो आन्दोलनै जन्माउन सक्छ भन्ने कुरा हामीले देखाइसक्यौँ। त्यसै कारण त 6 महिना पुरानो पार्टी लिएर उहाँले 21 सिट स्थापित गर्न सक्नुभयो। त्यसकारण रविजीले यो मुलुकको परम्परागत राजनीतिमा जुन डिस्कोर्स चाहिँ एउटा चाहिँ क्रिएट गर्नुभयो त्यसको लागि उहाँलाई हिरो नै मान्नुपर्छ। अब अर्को कुरा चाहिँ बालेन शाहजी उहाँको आफ्नै प्रतिभा छ। उहाँ चाहिँ एउटा मधेसको चाहिँ एउटा छोरा भएर काठमाडौँमा पढी लेखी हुर्की गरेर उहाँ काठमाडौँ जुन नेवारहरूको जनजातिको बाहुल्यता भएको ठाउँमा most popular person of the history भनेर उहाँ मेयर भइदिनु भयो। परम्परागत पार्टीहरूलाई उहाँले धेरै पछाडि छोडिदिनु भयो। उहाँले पनि एउटा इतिहास रच्नुभयो। इन्ट्रेस्टिङको कुरा चाहिँ के छ भने बालेनजीको आफ्नै स्वभाव छ, तपाईँहरूले देख्नुभयो, रविजीको आफ्नै स्वभाव छ।
छ आफ्नै स्वभाव।
एकजना बोलेर जित्ने, अर्को नबोलिकन जित्ने, जित्न चाहिँ दुइटैले जित्ने, दुईजनै बहादुर हुनुहुन्छ। त्यसकारण रास्वपाको लागि आजको ब्लेसिङ्स के हो भने रविजी एउटा इनर्जी, बालेनजी अर्को energy, energy plus energy equal to synergy. हेर्नुहोस् होइन, अब महाशक्ति, शक्ति प्लस शक्ति इक्वल टु महाशक्ति भनेर 1 + 1 2 हुन्छ, तर 1 + 1 भएर 11 बनाउन सक्ने क्षमता हो होइन। यो कुरा हामीले भुल्नुहुन्न। आजको परिस्थितिमा भने जसरी यो अवसर हो, यो चुनौती पनि हो। त्यसकारण यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनले एउटा दुई ध्रुवबाट आएको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ शक्तिहरू हो होइन। रविजीको चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ जनतालाई कन्भिन्स गर्न सक्ने कला, बालेनजीले आफ्नो कामले चरित्र, उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नि कसैले करप्सनमा 1 रुपियाँमा उहाँलाई आक्षेप लाउन सक्नु भएको छैन होइन।
सकेन।
त्यस हाम्रो महाधिवेशन हो होइन। यो महाधिवेशनमा रविजी भन्दा पनि राम्रा मान्छेलाई हामीले अगाडि सार्न पर्छ, एउटा सक्षम टिम बनाउनु पर्छ। भोलिको चुनौतीलाई सामना गर्न सक्ने किसिमको रविजी र बालेनजीले स्थापित गर्नुभएको शक्तिलाई अब अग्रगमनमा लिएर जान सक्ने शक्ति अब यो नयाँ अहिलेको चाहिँ हाम्रो टिमले चाहिँ प्रदान गर्नुपर्छ। त्यसकारण अन्यमा कुरा गर्नुभन्दा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी अब नयाँ अवस्थामा नयाँ संरचनामा चाहिँ एउटा परिवर्तन भएर एउटा नयाँ, अब भर्खर हामी वैधानिक हुँदैछौँ हेर्नु, दुई तिहाईको सरकार झन्डै आइसक्यो, हामी वैधानिक थिएनौँ।
हुँदै हुनुहुन्छ।
अब हाम्रो वैधानिकता समेत लिएर जाँदाखेरि हामीमा चाहिँ थप शक्ति प्रदान हुन्छ भन्ने मैले आशा गरेको छु।
अब तपाईँले ठ्याक्कै भन्नुभयो बालेन र रविलाई सफल बनाउनको लागि तपाईँको योगदान चाहिँ के हुन्छ पर्यटन व्यवसायको हिसाबले के होला?
हजुर, एउटा राजनीतिक पार्टीले मुलुक अगाडि बढाउनको लागि धेरै कुराहरूको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जरुरी पर्छ होइन।
पर्छ सबै सर्वेसर्वा भन्ने कुरा हुँदैन।
अब एउटा चाहिँ जसरी हामीले इन्टरनेटलाई नेटवर्क अफ नेटवर्क्स भनेर भन्छौँ, त्यसकारण पोलिटिकल सिस्टम र चाहिँ एउटा गभर्नेन्स भन्ने कुरा पनि अब त्यहाँ चाहिँ संविधान चाहियो, ऐन कानुन चाहियो, पार्लियामेन्ट चाहियो होइन, एक्जिक्युटिभ चाहियो, जुडिसियरी चाहियो, सबै कुराहरू चाहियो।
हो।
अनि हाम्रो औद्योगिक भिजन चाहियो, आर्थिक भिजन चाहियो, अनि भोलि हाम्रो चाहिँ जनतालाई दैनन्दिनी रूपमा सुशासन दिन सक्ने हाम्रो प्रक्रियाहरू चाहियो, उहाँहरूलाई सुविस्ता दिन पर्यो, सरकार छ भन्ने आवाज दिन पर्यो, कृषिमा हाम्रो उत्पादन बढाउन पर्यो, हाम्रो उद्योग धन्दाहरूको विकास हुन पर्यो, वन जङ्गलहरू संरक्षित हुनु पर्यो, हाम्रो वातावरण भोलिका जेनेरेसनको लागि पनि हामीले राम्रो सुन्दर नेपाल छोड्न सक्ने अवस्था हुनु पर्यो होइन। र सबैभन्दा ठुलो कुरो, यदि मुलुकको अर्थतन्त्र सुदृढ भएन भने कुनै पनि तन्त्र चल्दैन, कुनै पनि वाद चल्दैन, कुनै पनि व्यवस्था चल्दैन। अर्थतन्त्र गतिशील रूपमा जान पर्यो। आजभन्दा 40 वर्ष अगाडि नेपाल जुन मुलुकहरूसँग बराबरीको अवस्थामा थियो, आज हामी धेरै पछाडि गइसक्यौँ। हामी $1400 को पर क्यापिटा इन्कम लिएर गइरहेछौँ। हाम्रो छिमेकी मुलुक भारत $3000 छ भन्दा भारतलाई नै हामी डबलले चाहिँ हामीले छोडिसक्यौँ भन्दाखेरि, त्यसकारण अब आजको मुलुकको मुख्य चुनौती र जनताको आशा निराशालाई आशामा परिणत गर्नुपर्ने हाम्रो आजको चाहिँ आवश्यकता भन्ने कुरा अर्थतन्त्रको द्रुततर विकास हो। र अर्थतन्त्रको विकास गर्नको लागि पर्यटन एउटा मेरुदण्ड हो। त्यसकारण अब यो अर्थतन्त्रको म भन्दिनँ, म सबै क्षेत्रमा चाहिँ म मेरो तर्फबाट चमत्कार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई म चाहिँ तगडा बनाउँछु भनेर म भन्दिनँ। अर्थतन्त्रको मेरुदण्डमा रहेको पर्यटन उद्योगलाई सक्षम तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो इनर्जीको रूपमा अगाडि सार्ने कुरामा मेरो ठोस योगदान हुन्छ। यसमा मेरो 38 वर्ष लामो अनुभव, व्यावसायिक अनुभव, 35 वर्ष लामो औद्योगिक नेतृत्वको अनुभव, मेरो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिलेसम्म निर्माण गरेका व्यापक सञ्जाल, मैले प्राप्त गरेको चाहिँ एउटा व्यवस्थापकीय क्षमता, यी सबै कुराले एकातिर पर्यटनलाई अग्रगमनमा लैजाने कुरा छ भने अर्को पार्टी सञ्चालनका लागि पनि मेरो व्यवस्थापकीय क्षमता मैले प्रदान गरेर पार्टीलाई पनि एउटा चुस्त दुरुस्त र सक्षम पार्टीको रूपमा अगाडि बढाउन मेरो भूमिका मैले निर्वाह गर्नुपर्छ भन्ने सोचेको छु।
मलाई लाग्छ तपाईँलाई जस्तै तपाईँ पर्यटकीय मुलुक पनि हो, आइ पनि रहन्छन्, यसले अझै ग्रोथ गर्नुपर्ने कुराहरू छन्, के भिजन छन् ठ्याक्कै भनिदिनुहोस् त।
हजुर, मसँग पर्यटनलाई भोलिको दिनदेखि कताबाट लाने, कसरी गर्ने भन्ने कुरा भिजन छ।
छ।
हेर्नुहोस्, आजको दिनमा हामी हाम्रो प्राकृतिक हैसियत भने 45 लाख पर्यटकको नेपालको, हामीले विभिन्न देशको चाहिँ पर्यटकको कम्पेयर गर्दाखेरि आज हाम्रो 11.5 लाख होइन, हामी धेरै पछाडि परेका छौँ विभिन्न कारणले।
हो।
हामीभन्दा सानो मुलुक लाओस जुन 77 लाख जनसङ्ख्या छ, एसियाको हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो, उसले 45 लाख पर्यटक सालमा ल्याउन सक्छ भन्दा 40-50 लाख हामी पुग्न पर्ने, हामी त्यो अवस्थामा छैनौँ। अब अहिले यो महिना हाम्रो असारको महिना हो, हामी चाहिँ यो 2026 को हामी मध्यमा पुग्यौँ।
हो।
हामीले यो वर्ष 10% हामीले पर्यटन वृद्धिको लक्ष्य राखेर काम गर्ने हो भने हामी 2027 को सुरुमा हामी 12,34,000 पर्यटक ल्याउन सक्छौँ। त्यसपछि अब अहिलेदेखि हामीले प्लान गरेर प्रति वर्ष 15% हाम्रो वृद्धिको लक्ष्य राख्ने हो भने 2032 भनेको आगामी निर्वाचनपछिको अर्को वर्ष, त्यति बेला हाम्रो 29,45,000 पर्यटक हामीले ल्याउन सक्छौँ।
समय।
र 29 लाख पर्यटक त्यसपछि अब थोरै गरौँ हाम्रो एम्बिसन भनेर प्रति वर्ष 10% मात्रै पर्यटन हामीले राख्ने हो भने हामी 2040 सम्ममा 63 लाख पर्यटक यो मुलुकमा ल्याउन सक्छौँ। 63 लाख पर्यटक यो मुलुकमा आयो भने आजको हाम्रो अर्थतन्त्रको सबैभन्दा ठुलो हाम्रो चाहिँ एउटा सङ्कुचन भनेको आर्थिक मन्दी हो। मुलुकका करिब 70-80 लाख युवाहरू नागरिकहरू विदेशीका कारणले हाम्रो देशको चाहिँ माग र आपूर्तिको सन्तुलन बिग्रिएको छ। यहाँ पसल खोल्यो भने बिक्री पुग्दैन, रेस्टुरेन्ट खोल्यो भने ग्राहक कम आउँछन् होइन, अब उद्योग खोल्यो भने आफ्नो डोमेस्टिक इकोनोमी हुँदैन भन्दाखेरि हामीले मुलुकमा व्यावसायिक वातावरण अहिले चाहिँ हाम्रो धराशयी भएको छ।
छ।
63 लाख पर्यटक आयो भने त्यो हाम्रो चाहिँ यहाँको मास माइग्रेसनको कारणले भएको हाम्रो इकोनोमिक रिसेसन स्वत एड्रेस हुन्छ है। डाइरेक्टली इन्डाइरेक्टली करिब 50 लाख रोजगारी हामी पर्यटनबाट उत्पादन गर्न सक्छौँ है। हाम्रो पर्यटनबाट यो हाम्रो पर क्यापिटा इन्कम प्रति व्यक्ति आयलाई हामी हाम्रो पर क्यापिटा सरी हाम्रो total gross domestic product GDP 6 देखि 7% छ, हामी यसलाई 12 देखि 15%मा पुर्याउन सक्छौँ।
GDP.
पर्यटनबाट भएको हाम्रो विदेशी मुद्राको यो आम्दानीलाई 10 देखि 15 फोल्डमा हामी अगाडि बढाउन सक्छौँ। हाम्रो कृषि उत्पादनले जुन बजार पाएको छैन त्यो हाम्रो बजारभित्र नै खपत हुन्छ होइन, हामीले निर्यात गर्नै पर्दैन। अब यो पर्यटकहरूले निर्माण गरेको मागले गर्दा साना तथा मझौला उद्योगहरू प्रशस्त चाहिँ हाम्रो डेभलप हुन्छ र पर्यटकहरूको आवत जावतले गर्दाखेरि यहाँ प्रशस्त विदेशी लगानीको सम्भावनाहरू बढ्छ है। अनि विश्वभर भएका प्रविधिहरू हामीले एफोर्ड गर्न सक्छौँ र त्यो प्रविधिहरू प्रयोग गरेर हामी विकासको फड्कोमा अझ अगाडि जान सक्छौँ। हाम्रो अन्तर्राष्ट्रिय एक्सचेन्ज, सामाजिक तथा सांस्कृतिक एक्सचेन्ज बढ्छ, भाइचारा बढ्छ, संसारभरिका चाहिँ एउटा ग्लोबलाइजेसनको पाथमा नेपालीहरू चाहिँ हामी एकदमै अगाडि हुन्छौँ। र हाम्रो पर्यटनको कारणले सबैभन्दा पहिला ग्रोथ हुने इन्डस्ट्री भने ह्यान्डिक्राफ्ट र गार्मेन्ट हो। यो पनि अब चाहिँ बेसरी चाहिँ सुटअप हुन्छ भनेर भन्दाखेरि अर्थतन्त्रको आजको आवश्यकतालाई यो पर्यटनको वृद्धिले मात्रै चाहिँ हाम्रो
त्यही त भनेपछि त रास्वपाले देश बनाउने हो भने त उसको यो पर्यटन विभाग जो छ यसलाई त अलिक मजबुत बनाउनु पर्दो रहेछ, योग्य मान्छे आउनु पर्दो रहेछ, अनुभवी मान्छे आउनु पर्दो रहेछ, होइन त?
हजुर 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 हजुर
किनकि देश बनाउनका लागि, किनकि नेपाल पर्यटकीय मुलुक हो, घुम्न भ्रमण गर्न अवलोकन गर्नका लागि पनि त्यसको लागि पर्यटन क्षेत्रलाई चाहिँ रास्वपाले विशेष गरेर यो महाधिवेशन पश्चात पनि तत्काल रूपमा हेर्नुपर्ने, गम्भीर हुनुपर्ने आवश्यकता रहेछ।
हजुर एकदमै है। अब मैले तपाईँलाई 63 लाख पर्यटकहरूको चाहिँ मैले चाहिँ एउटा योजना त दिएँ होइन। अब त्यो 63 लाख पर्यटक ल्याउन नि हामीले भाषण गरेर त आउँदैन नि, हाम्रो ठोस चाहिँ इन्टरभेन्सन हुनु पर्यो, हस्तक्षेप हुनु पर्यो होइन।
आउँदैन, चाहियो
हामीले 6वटा चाहिँ हाम्रो हस्तक्षेपकारी एरियाहरू चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गरेका छौँ। नम्बर 1 इन्फ्रास्ट्रक्चर, संरचनागत विकास।
विकास
नम्बर 2 एक्सेसिबिलिटी, कनेक्टिभिटी, नेपाल आउने बाटो सहज हुनु पर्यो है, पहुँच।
पहुँच
नम्बर 3 पोलिसी रिफर्म, कतिपय चाहिँ हाम्रो नीतिगत परिवर्तनहरू पर्यटन मैत्री हुनु पर्यो हो।
आवश्यक छ, हुनु पर्यो।
नम्बर 4 प्रोडक्ट डेभलपमेन्ट, अब परम्परागत रूपमा खालि सगरमाथा र हिमाल मात्रै देखाउने भनेर भएन, पर्यटनका नयाँ नयाँ विधाहरूलाई आकर्षित गर्ने हामीले आयामहरू थप्नु पर्यो।
देखाएर मात्रै
त्यो हाम्रो भएको प्रोडक्टहरूलाई हामीले नयाँ डिफाइन गरेको प्रोडक्टहरूलाई मार्केटिङ गर्नु पर्यो, बजारीकरण नम्बर 5 मा है। अब जुन पर्यटन विस्तारको चाहिँ हामीले आकाङ्क्षा राखेका छौँ 63 लाख भने धेरै होइन, र अन्तर्राष्ट्रिय एउटा चाहिँ स्तरमा पनि यही हिसाबले पर्यटकहरू बढेर जाने सम्भावना आँकडा अहिले देख्न सकिन्छ। त्यसकारण भोलि पर्यटनमा काम गर्ने जनशक्तिको ठुलो अभाव हुन्छ। त्यो अवस्थाको परिप्रेक्ष्यमा पनि हाम्रो नेपाली युवाहरूलाई पर्यटन मैत्री, पर्यटनमुखी स्किलहरू हामीले सिकाएर मुलुकको जनशक्तिको आवश्यकता पूर्ति गर्ने एउटा कुरा भयो। अर्को अन्तर्राष्ट्रिय रोजगारीमा पनि उहाँहरूलाई चाहिँ हामीले उचित एक्सेस बिल्ड गर्न सक्यौँ भने आजको दिनमा हाम्रो रिमिटेन्सबाट जुन रकम आम्दानी भइरहेछ त्यसको 4 गुणा बढी आम्दानी हुन्छ पर्यटकबाट होइन। त्यसकारण यो 6वटा एरियालाई दृष्टिगत गरेर हामीले काम गर्नुपर्छ। यो 6वटा एरियामा पनि कुन कुन ऊ कामहरू गर्ने भन्ने हरेक चाहिँ जस्तै इन्फ्रास्ट्रक्चरको कुरामा आजको दिनमा हामीले लिएर जानुपर्ने योजना के हो भनेर 7-8वटा हाम्रो रेकमेन्डेसनहरू छ। त्यो तपाईँ
भनेपछि तपाईँसँग सबै खाका योजना तयार छ। तपाईँले स्थान पाउनुभयो भने, तपाईँले नेतृत्व पाउनुभयो भने त्यसलाई इम्प्लिमेन्ट गर्ने, त्यसलाई चाहिँ नि प्रयोगमा लिएर आउन सक्न तपाईँ तयार हुनुहुन्छ।
हजुर हजुर लामो समय चाहिँ पर्यटनमा काम गर्दा मैले देश विदेश पनि घुमेँ होइन, मनज्ञ खर्च गरेर आफूले संसारभरि भएका मनोरञ्जनका कुराहरू पनि मैले चाहिँ एउटा अनुभव गर्न पाएँ। अब मिष्टान्न भोजनदेखि लिएर ठुला ठुला होटलमा बस्ने कुराहरू पनि, विभिन्न सफारीका कुरा, एक्टिभिटिजका कुराहरू इन्भल्भमेन्ट हुने।
त्यहाँको विकासका कुराहरू होइन, त्यहाँका
मेरो व्यक्तिगत हिसाबमा आजको दिनमा मेरो व्यक्तिगत आकाङ्क्षा केही पनि छैन। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य भएर म चाहिँ अहिले मेरो एउटा ग्ल्यामरको लागि म जान लागेन। यो मैले तपाईँलाई जुन मेरो भिजन बताएँ, पहिला हामीले प्रोजेक्ट म्यानेजमेन्ट गर्दा पहिला भिजन हुन्छ, त्यो भिजनलाई कसरी परिपूर्ति गर्ने भनेर हामीले मिसनहरू बनाउँछौँ होइन। हाम्रो भिजन 63 लाख पर्यटक भयो, मिसन हाम्रो 6वटा भयो होइन। अब त्यो मिसनलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भनेर एक्जिक्युसनको पार्टमा त्यसमा दुईवटा कुरा हुन्छ, एउटा टिम चाहियो अनि अर्को ड्राइभिङ फोर्स होइन। त्यसकारण अब टिम निर्माण गर्ने कुरा पनि हामीले प्लान गर्नु पर्यो र ड्राइभिङ फोर्समा चाहिँ आगामी दिनमा म केन्द्रीय सदस्यको हैसियतले राजनीतिक हैसियत सहितको राष्ट्रिय स्वतन्त्र पार्टीको पर्यटन विभागको टिम चाहिँ मजबुत बनाएर लान सक्ने क्षमता ममा छ र त्यो अवधारणा पनि मसँग स्पष्ट छ।
हवस्, Thank you so much यो तपाईँको यो मिठो संवादका लागि। विशेष गरेर तपाईँले भने जस्तै तपाईँको त्यो अनुभवलाई, तपाईँको ती लामो चाहिँ नि विश्वमा भएका टेक्नोलोजीदेखि लिएर विकासका पूर्वाधारका सन्दर्भमा देखेका तपाईँका ती योजनाहरूलाई, भिजनहरूलाई मूर्त रूप दिनका लागि ठाउँ त चाहियो, स्थान त चाहियो, एउटा वे त चाहियो।
हजुर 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 हजुर
त्यसको लागि रास्वपा बनिदियो र तपाईँ केन्द्रीय सदस्य निर्वाचित भएर बसेर काम गर्न पाउनु भने धेरै जनताले, देशले केही एउटा तपाईँबाट लिन सक्लान्।
हजुर हजुर
त्यो शुभेच्छा तपाईँलाई छोड्दै छुट्टिन्छु अहिले। Thank you so much संवादको लागि।
हजुर।
नमस्कार।
हस्, धन्यवाद ध्रुवजी। यो न्यूज 24 को मार्फत मेरा यति भावनाहरू यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशनको अवसरमा चितवनमा आएर तपाईँले जनतामाझ प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत न्यूज 24 को सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्दछु।
नमस्कार, नमस्कार।